यहाँ भनिएको के छ भने महराले चाहिँ कतिपय स्वार्थी समूह, स्वार्थी शक्तिको चाहिँ स्वार्थलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कोपमा उनी परेको भन्ने छ। महराका पनि प्रारम्भिक टिप्पणीहरू त्यस्तै नै छन्। अब दलले चाहेको भए यो विषयलाई व्यवस्थापन गर्न सक्थ्यो भन्ने कुरा पुलिसले नै प्रेसर दिएको भन्ने यी महिलाको बोलीले पनि मिल्छ। किनभने यो मन्त्रालय हेर्ने जुन मन्त्री हो, यो मन्त्री चाहिँ पूर्व हिसाबले माओवादीवाला नै छ र महरा त्यही समूहका छन्। यिनीहरू चाहिँ 10 किसिमको चरित्र देखाउँदै नाङ्गे नाच्छन् सडकमा। हामीले चाहिँ बरु एउटा राम्री गाईको विषयमा डिबेट गर्नु, राम्रो एउटा बहर गोरुको बारेमा डिबेट गर्नु, त्यो बरु एउटा मैले त अर्थको हुन्छ। यिनको विषयमा बहस गर्नुको त अर्थै देख्न छोडिसकेँ म त। यताभन्दा किन यसो भनिस् भन्छन्, उताभन्दा किन उसो भनिस् भन्छन्। अब यो त थाम्नै नसकिने विषय भइसक्यो अहिले यहाँ आएर त। बलात्कार भनेको ठुलो अपराधसँग जोडिएको कुरा भयो, अनि बलात्कार प्रयास भनेको त त्यसको आधा मात्रै भयो। त्यसकारण कुनै न कुनै रूपमा उनी दण्डित हुने त क्लियरै देखियो। तर राज्यको स्वभाव अनुसार विषयलाई अलिकति फितलो बनाएर उनलाई चाहिँ उन्मुक्ति दिने सम्भावना प्रबल छ। अब के गर्छन् त्यो त भोलि पर्खेर हामीले हेर्नुपर्छ। कुरा यति हो। अब यतापट्टि चाहिँ अब शेरधन राई चाहिँ केपी ओलीका एक्का, राष्ट्रपतिका एक्का भन्ने जमाना थाहा छ। अझ यो वारदात जो यो शेरधन राईसँग जोडिएको छ, यो त राष्ट्रपति भवनमै भएको हो कि भन्ने पनि कताकति मैले सुनिरहेको थिएँ। अब यो भन्यो भने फेरि मैलाई चाहिँ अरिङ्गाल खनिने होला। यस्ता कुरामा किन हामीले धेरै डिबेट गर्ने हो? मैले देख्दाको बाटो घाटो, पुल पुलेसो, धान चामल यस्तोमा डिबेट गर्नु राम्रो हुन्छ क्या। यस्ता फोहोरीको कुरा कति गर्ने हो हामीले? उसले उसको स्वास्नी लगाएछ, उसले उसको भान्जी लगाएछ, उसले उसको फलानु गरेछ, यस्ता के कुरा गर्ने हो हामीले?
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
जस्तो पछिल्लो समय तपाईँले पनि महराको विषयलाई लिएर आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको छ धेरै मिडियाहरूमा, होइन? त्यो अभिव्यक्ति तपाईँको आफ्नो स्वतन्त्र अभिव्यक्तिको रूपमा छ, होइन? कतिले नकारात्मक पनि माने होला र अधिकांशले सकारात्मक अभिव्यक्तिको रूपमा लिनुभएको छ। यो केस अगाडि बढ्दै गर्दा उहाँको सभामुख पद मात्र गुमेन, अहिले उहाँको संसद पद पनि गुमिसकेको छ, होइन? र हुँदै गर्दा यसको केसको छानबिन कहाँ पुग्यो त्यो थाहा छैन, केसको छानबिन बिस्तारै होला। तपाईँलाई के लाग्छ अब यो केस कहाँतिर मोडिएला, कतै यो कारबाहीको प्रक्रियामा जाला कि यतिकै छोडिएला महरालाई, या महरा निर्दोष छन्?
यो चाहिँ अब दोष निर्दोषको सन्दर्भमा त मूलत नेपाली समाजले उनलाई दोषी नै मानिसक्यो, कुरै सिद्धिहाल्यो। किनभने त्यो तहको नेता यस्तो वारदातमा संलग्न हुनु भनेको निर्दोष भए पनि दोषी हुने नै कुरा हुन्छ। किनभने माथिल्लो तह हो नि सभामुख भनेको र प्रचण्ड भनेका त माथिल्लो तहका नेता हुन्। भोलि राष्ट्रपति, प्रधानमन्त्री कुनै पनि उम्मेदवारको रूपमा नेकपाभित्र, किनभने 5जनामा त अहिले नै थिए र ती पदहरूमा पनि बिग फाइभभित्रका व्यक्ति चाहिँ महरा थिए। अब त्यस्ता व्यक्ति यस्तो घटनामा जोडिनु भनेको दुर्भाग्यपूर्ण मात्रै होइन कि अविश्वसनीय र अकल्पनीय पनि हो। त्यसकारण यसको जवाफदेहिता त महराले लिनै पर्छ, उनी दण्डभागी भइसकेका छन्, हुनै पर्छ। तर राज्यको स्वभाव अनुसार विषयलाई अलिकति फितलो बनाएर उनलाई चाहिँ उन्मुक्ति दिने सम्भावना प्रबल छ। अब के गर्छन् त्यो त भोलि पर्खेर हामीले हेर्नुपर्छ।
अहिले कसरी समात्यो त? उन्मुक्ति दिने भए त यसरी कारबाहीको प्रक्रियामा लाँदैन थियो होला नि त।
होइन, उन्मुक्ति दिनकै लागि यो समातिएको जस्तो मलाई लाग्छ। किनभने सुरुमा यिनलाई चाहिँ बलात्कार गरेको भनिएको थियो, त्यसपछि यिनलाई बलात्कारको प्रयास भनियो, त्यसपछि यिनले सभामुख मेरो मुद्दा किनारा नलाग्दासम्मको लागि भनेर सभामुख पदबाट राजीनामा दिए, त्यसपछि सभामुख पदबाट राजीनामा दिएको भन्ने कुरा आएर दोस्रो राजीनामा चढाएको भन्ने कुरा भयो। त्यसपछि सांसद पदमा उनको दावा रहिरहेको भन्ने कुरा सुनियो। संविधानअनुसार अहिले त्यसलाई चाहिँ स्थगनमा राखिएको, सबै सुविधाहरू रोकिएको भन्ने कुरा आइरहेछ।
अब मुद्दा चाहिँ हत्या प्रयास भन्ने भयो भने अनेक गरेर भोलि हत्या प्रयास चाहिँ सिद्ध भएन भने त उनी उन्मुक्त हुने जस्तो कुरा त यहाँ आयो नि त। अब बलात्कार भनेको ठुलो अपराधसँग जोडिएको कुरा भयो, अनि बलात्कार प्रयास भनेको त त्यसको आधा मात्रै भयो। त्यसकारण कुनै न कुनै रूपमा उनी दण्डित हुने त क्लियरै देखियो। तर अब अदालतले कुनै प्रमाणै पुगेन, केही पनि भएन, फासोफुसो भयो भनिदियो भने त एनसेल काण्डको हामीले देखिराखेका छौँ, अरबौँको चाहिँ करको कुरा छ, अदालतले तिर्नु पर्दैन भनेर भर्डिक्ट दिइसकेको छ। अब हामी जति कराए पनि केही भयो त? त यो खालको भयो, किनभने अदालतको विश्वसनीयता पनि अहिले धेरै तल आएको छ। किन त्यो पार्टी कार्यालयको शाखा जस्तो भइरहेको छ त्यो अहिले पार्टी पार्टीका भन्नुभयो न्यायाधीशहरू त्यहाँ चाहिँ न्याय दिन बसिराखेका छन्। त्यसकारण मैले भनेको जे पनि हुनसक्छ, उन्मुक्ति पनि पाउन सक्छन्। होइन महरालाई यो षड्यन्त्र पनि हो भन्ने छ, महरालाई सिद्ध्याउनै भन्ने चाहिँ अन्तर्राष्ट्रिय खेल राष्ट्रिय खेल हो भने अब सिद्धिन्छन्, 3-4 वर्ष जेल, 10 वर्ष जेल पर्न सक्छन् उनी। त्यस कारणले यसको बारेमा ठ्याक्कै यो होला भन्न सकिँदैन। किन पनि भन्न सकिँदैन भने जो महिला यहाँ चाहिँ जोडिएकी छन् यी महिलाको विश्वसनीयता पनि एकदमै साँघुरो छ।
तपाईँले अहिले यो भनिरहँदा महिलाले पछिल्लो समय एउटा मिडियामा अन्तर्वार्ता दिनुभएको छ, अन्तर्वार्ता लिखित अन्तर्वार्ताको रूपमा आएको छ होइन। त्यहाँ उनले भनेकी छन् प्रहरीले पनि मलाई चाहिँ जबरजस्त बयान दिन लगाए र प्रहरीकै यो जबरजस्त बयानको कारण मैले आफूलाई बाध्य भएर त्यहाँ चाहिँ प्रस्तुत हुन पुगेँ र सबै मेरो बयान नभएर प्रहरीले लेखेका कुराहरू प्रहरीको चाहिँ भनाइहरूलाई मैले लेखेको हुँ, त्यो गलत छ, म अदालतमै गएर बोल्छु, यो महरालाई अन्याय भयो भनेर उहाँले बोल्नु भएको रहेछ एउटा
अब मैले यसमा थप केही प्रकाश पार्नु पर्यो त। मैले पनि एकचोटि भनेको थिएँ कि महरालाई चाहिँ निरपेक्ष रूपमा लखेट्ने खेद्ने जुन प्रवृत्ति देखिएको छ त्यो एक पक्ष भयो, त्यो त्यति चाहिँ त्यो कदरयोग्य होइन भन्दा मैमाथि सोसियल मिडिया खन्यो। अब उनले नै त्यसो भनिन् भने मैले थप केही प्रकाश पारिरहनु पर्यो। मैले भन्ने कुरा चाहिँ कति मात्रै हुन्छ भनेदेखि उनको यही स्वभावले गर्दाखेरि विषयमाथि हामीले विश्वास गर्न सकेनौँ। एकातिर उपल्लो तहको पदाधिकारीले एउटा निरीह महिला जो विवाहिता छिन्, जसका बालबच्चा छन्, जसको श्रीमान छ, तिनको चाहिँ अस्मिता र हुर्मत लिने काम भइरहेछ भनेदेखि अर्कातिर उनका यी कुराहरूले गर्दाखेरि त्यो हुर्मत त्यहीँको भन्नुपऱ्यो विरुद्धमा जुन आवाज दिनुपर्ने, शक्ति दिनुपर्ने हामीहरूले पनि चाहिँ रिजर्भेसनमा रहनु परिराखेको छ। त्यस कारण मैले भने यो विषयलाई अहिले यस्तो हुन्छ होला भनेर भन्न सकिँदैन। किन उनले भनेको यो कुरा र डे टूमा उनले भनेको कुरा, डे वानमा चाहिँ म माथि बलात्कार प्रयास भयो भनिरहेछ, डे टूमा म डिप्रेसनमा थिएँ, मैले यो बाउ सरहको मान्छे बौखलाटमा आएर भन्नुपऱ्यो मैले यो कुरा गरेको छु, यो होइन भनिरहेछ डे टूमा। डे थर्डमा आएर चाहिँ उनलाई चाहिँ प्रहरीले मुद्दा दायर गरेको कुरा आइरहेछ। अब डे सिक्स्थमा गएर उनले यो कुरा भनिरहेछन्। अब डे सेभेन्थमा गएर उनले यो केही भएकै होइन भनिदिन् भने, पुलिसले कुटेर मलाई यो गर्न लगाएको भनिदिन् भने अनि हामी फस्दैनौँ। त्यस कारणले यस्तो तोरी लाउरे कुरामा हामी संलग्न हुनु हुँदैन। हामीले यसमा तटस्थता मेन्टेन गर्नुपर्छ। महरालाई लखेट्ने कुरा पनि छैन, त्यो महिलालाई दुत्कार्ने कुरा पनि छैन। बीच र वास्तविकतामा उभिएर हामीले विषयलाई राख्ने पस्किने प्रयास गर्नुपर्छ। मेरो पोजिसन चाहिँ त्यो मात्रै हो।
जस्तो सामाजिक सञ्जालमा अन्य व्यक्तिहरूले पनि खेदेका छन्, जस्तो महरालाई त समाते, महराभन्दा अगाडि नेपाल आज भन्ने एउटा मिडियाले जुन पछिल्लो समय लोकप्रिय मिडियाको रूपमा पनि छ, नेपाल आज भन्ने मिडियाले चाहिँ शेरधनको विषयमा पनि एउटा अन्तर्वार्ता ल्याएको थियो। शेरधनले पनि पटक पटक ममाथि चाहिँ बलात्कारको प्रयास गरेको भन्ने एउटा समाचार आयो नि, जुन महिलाले त्यो विचार राखिन्, त्यसलाई चाहिँ मुख्य विषयको रूपमा लिन सकेन। आज महरालाई चाहिँ यसरी थुन्ने, शेरधनलाई कारवाही हुँदैन भनेर प्रश्न उठेर आएको छन्। यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनु?
हो, अब यहाँ भनिएको के छ भने महराले चाहिँ कतिपय स्वार्थी समूह, स्वार्थी शक्तिको चाहिँ स्वार्थलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कोपमा उनी परेको भन्ने छ। महराका पनि प्रारम्भिक टिप्पणीहरू त्यस्तै नै छन्। अब दलले चाहेको भए यो विषयलाई व्यवस्थापन गर्न सक्थ्यो भन्ने कुरा पुलिसले नै प्रेसर दिएको भन्ने यी महिलाको बोलीले पनि मिल्छ। किनभने यो मन्त्रालय हेर्ने जुन मन्त्री हो, यो मन्त्री चाहिँ पूर्व हिसाबले माओवादीवाला नै छ र महरा त्यही समूहका छन्। त कुनै पनि हिसाबले यो स्वाभाविक लाग्दैन। अब यो अस्वाभाविकता यहाँ किन आयो होला त?
भन्ने जिज्ञासाले नै यसमा कुनै न कुनै षड्यन्त्रको एउटा गन्ध। देव गुरुङ भने त फेरि उपल्लो तहका, मेरो विचारमा अब उनै सभामुख पनि हुन्छन् जस्तो लाग्छ मलाई, किनभने त्यही गुट त्यहाँ सम्बन्धित हुन्छ, जातिपातीले पनि उनी मिल्छन् होइन, प्रखरता पनि उनको मैले देख्दा प्रशंसनीय नै छ, उनको प्रस्तुति पनि not bad, ठिकै छ। त्यसले गर्दा उनले नै भनिरहेछ यसमा चाहिँ षड्यन्त्र भएको छ, महरा चाहिँ अनेक किसिमको षड्यन्त्रको शिकार भएका छन्, उनले नै भनिरहेछ। अब त्यो तहका नेताले नै त्यस्तो भन्छन्, त्यो प्रभावमा रहेको पार्टीको प्रधानमन्त्री लगायतको उपल्लो चाहिँ सिँढीमा बसेका माने सोपानमा बसेका नेताहरूले नै कुनै किसिमको चाहिँ टेक केयर आफ्नै नेताको गर्दैनन् भने अब हामीले त कुनै भान्सै आएको छैन यिनको। त्यस कारणले गुण दोषको आधारमा बोल्ने मान्छेले त यो यही हो ऊ यही हो भनेर चाहिँ कथा हाल्नुको त्यस्तो अर्थ केही पनि छैन। एउटै हाम्रो भनाइ के हो भने कोही पनि अन्यायको शिकार चाहिँ हुनु भएन, कोही पनि गाई बस्तु जीव जन्तुले पनि आजभोलि अन्यायको शिकार हुनु हुँदैन, उसका पशु अधिकारहरू संरक्षित हुनुपर्छ भन्ने छ। दलितको भयो, महिलाको भयो, बालकको भयो, वृद्धको भयो, अपाङ्गको भयो, बटुवाको भयो, माग्नेको भयो, कसैको पनि अधिकार चाहिँ 21औँ शताब्दीमा हनन गर्न पाइँदैन र मानवोचित व्यवहार चाहिँ सबै प्राणी मात्रले भन्नु पऱ्यो मेन्टेन गर्न, कमान्ड गर्न पाउनुपर्छ भन्ने 21औँ शताब्दीको मानवीय मूल्य छ। अब हामीले यति बचेर यो हिसाबले बोल्दा बोल्दै हामीलाई त चाहिँ ठोक्न आउँछन् भने अनि अब यहाँ अर्काको स्वास्नी नै समात्न गयो भन्ने व्यक्तिलाई त अनेक किसिमले मान्छेले न्याक्ने नै भए। अब त्यो शेरधन होस्, अब मैले देख्दाखेरि त 25% भन्दा बढी सबै पार्टीका नेताहरू यो वारदातमा संलग्न छन्। कोही पनि मैले देख्दा यस्तो किसिमको गतिविधिबाट बचेको भन्ने मलाई लाग्दैन। अब यहाँ त चाहिँ यो के मरी भन्दा पनि काल पल्क्यो भन्छन् नि। अब यहाँ महरालाई यस्तो भयो भन्नुभन्दा पनि भोलि अर्को कहरालाई नै यस्तो भयो भने अनि पार्टीहरूको अवस्था के होला भन्ने चिन्ताले हामीलाई सताइराखेको छ। अहिले यहाँ प्रतिगामीले दल खाए, व्यवस्था खाए, व्यवस्था खाए भन्छन् नि लुवाङ्गेहरू। यिनको यो व्यवहारले गर्दाखेरि यिनको व्यवस्था चाहिँ धरापमा परेको भन्ने कुरा यिनीहरूलाई कुन शब्दले बुझाउनु पर्ने हो, त्यो शब्द मसँग भएन अहिले। हामी त यिनीहरूलाई क्रिटिकल बोल्छौँ, हामीलाई लखेट्ने भन्छन् त यिनीहरू त। अब यस्तो व्यवहारले यिनको व्यवस्था बदनाम भइरहेछ, किनभने घुसमा यिनै छन्, कमिसनमा यिनै छन्, केटी बेच्ने व्यवसायमा यिनै छन्, अर्का स्वास्नी तान्नेमा यिनै छन्, देश बेच्नेमा यिनै छन्। अनि यस्तोहरूले चलाएको व्यवस्था चाहिँ के भने अचम्मरी हुन्छ भनेर सोच्नु, अनि त्यसको दोष चाहिँ उल्टो अर्कोको टाउकोमा हालिदिनु, कहिले राजाको टाउकोमा हालिदिनु, कहिले चाहिँ त्यो सेनाको टाउकोमा हालिदिनु, कहिले ब्युरोक्रेसीले सहयोग गरेन भन्नु, यो चाहिँ प्रजातन्त्रलाई खत्तम पार्ने आधार हो, तन्तु हो भन्छु म।
आफूले लिनु
अब यिनीहरूले चाहिँ जसले प्रजातन्त्रलाई चाहिँ बोकेर हिँडिरहेछ तिनीहरूबाट प्रजातन्त्र खतरा छ भनेपछि कहाँ पुग्छ त यिनीहरू? यो चाहिँ समस्या मैले देख्दा ज्वलन्त छ। अब यस्ता किसिमका घटनाहरू त मैले देख्दा अधिकांश नेताहरू यो समस्याबाट पीडित छन्।
भने जस्तो मिडियामा आइसकेको घटनाले चाहिँ प्राथमिकता नपाउनुमा चाहिँ कसको दोष देख्नुहुन्छ? हाम्रो यति मात्र हो, जस्तो शेरधनले न्याय पाउने अर्थात् शेरधन राई चाहिँ त्यत्तिकै बिलाए भयो उहाँको केस चाहिँ, अनि महराको केस चाहिँ यति माथि उठ्नु पनि त एउटा राजनीतिकरण हो भन्ने तरिकाले आएको प्रश्नहरू धेरै छन् नि त, यसमा चाहिँ तपाईँको जिज्ञासा?
त्यो भन्ने बित्तिकै महराको डिफेन्ड गर्यो भनिहाल्छन् यिनीहरूले, होइन? यहाँको स्वभाव चाहिँ यस्तो छ। त्यो कुरा त प्रष्टै के छ भनेदेखि महराले चाहिँ अघि हामीले भनेको स्वार्थ समूहहरूको स्वार्थलाई व्यवस्थापन गर्न नसकेको घानमा यो पर्यो भन्ने कुरा त प्रष्टै देखिन्छ नि त। त्यो भन्ने बित्तिकै महरालाई डिफेन्ड गर्यो भन्छन् फेरि यहाँका बुझक्कडहरू। अब हामी किन घानमा पर्ने? यिनीहरू चाहिँ 10 किसिमको चरित्र देखाउँदै नाङ्गे नाच्छन् सडकमा। हामीले चाहिँ बरु एउटा राम्री गाईको विषयमा डिबेट गर्नु, राम्रो एउटा बहर गोरुको बारेमा डिबेट गर्नु, त्यो बरु एउटा मैले लेख्दा अर्थको हुन्छ। यिनको विषयमा बहस गर्नुको त अर्थै देख्न छोडिसकेँ म त। यताभन्दा किन यसो भनिस् भन्छन्, उताभन्दा किन उसो भनिस् भन्छन्। अब यो त थाम्नै नसकिने विषय भइसक्यो अहिले यहाँ आएर त। अब महरालाई मात्रै कुट्नुपर्छ, पिट्नुपर्छ, त्यो महिलालाई मात्रै चरित्रहीन फलानो भन्नु कुन सा बहादुरी हो? उनीहरू त्यहाँ फसिरहेका छन्, दुवैको चाहिँ समझदारीबाट त्यो दुष्कर्म भइराखेको छ, दुवै बराबर जिम्मेवार छन्। खालि ठुलो पद भएको हुनाले बढी जिम्मेवार महरा छ, कुरा यति हो। अब यतापट्टि चाहिँ अब शेरधन राई चाहिँ केपी ओलीका एक्का, राष्ट्रपतिका एक्का भन्ने जमाना थाहा छ।
अझ यो वारदात जो यो शेरधन राईसँग जोडिएको छ, यो त राष्ट्रपति भवनमै भएको हो कि भन्ने पनि कताकति मैले सुनिरहेको थिएँ। अब यो भन्यो भने फेरि मैलाई चाहिँ अरिङ्गाल खनिने होला। अब भाइ यस्ता कुरामा किन हामीले धेरै डिबेट गर्ने हो? मैले देख्दाको बाटो घाटो पुल पुलेसो धान चामल यस्तोमा डिबेट गर्नु राम्रो हुन्छ क्या। यस्ता फोहोरीको कुरा कति गर्ने हो हामीले? उसले उसको स्वास्नी लगाएछ, उसले उसको भान्जी लगाएछ, उसले उसको फलानु गरेछ, यस्ता के कुरा गर्ने हामीले? अनि उल्टो हामीलाई सोसियल मिडिया भन्नेले चाहिँ हामीलाई नै चाहिँ खप्की गर्ने हो भने अनि किन हामीलाई मात्रै अरू केही काम नभएको भोलि एउटा प्रोजेक्ट गरौँ, पैसा पनि आउँछ होला, ज्ञान पनि आउँछ होला,
एउटा राम्रो प्रोजेक्टमा अगाडि बढौँ होइन।
त्यो राम्रो होला मैले त।
तर यस्तै घटनाहरूले चाहिँ बजारमा चर्चा पाइरहेको छ, त्यसले गर्दा अलिकति दुःख लाग्छ।
अनि यो बजारलाई तोडौँ न हामी। बजारको जुन एउटा यो बजारू संस्कृति छ, यो बजारू संस्कृतिलाई क्रमभङ्ग गरौँ र राम्रो संस्कृति ल्याउँ र जे म आह्वान गरिरहेको छु योमा हामी डिबेट गरौँ न। खालीहरूका, स्वास्नीहरूका, लोग्ने कसले कति कमायो, कसले कति घुस खायो, कसले कतिचोटि विदेश घुम्यो, कसले कति साडी फेर्यो, तिजमा कस्तो साडी लगायो, दसैँमा कस्तो के गर्यो, यस्ता झापा कुरामा हामीले कति समय खर्च गर्ने हो?
दसैँमा कस्तो छ?
कसरी यो देशलाई उठाउने, कसरी दाजुभाइलाई रोजगारीको सम्भावना विकास गर्न सकिन्छ, कसरी उनीहरू श्रमशील हुन सक्छन्, योतिर हामी डिबेट गरौँ न भन्ने कुराले यसमा पनि हामीले क्रमभङ्ग गऱ्यौँ भने त्यो समाजको लागि कन्ट्रिब्युटिङ हुन्छ। मैले भन्नु खोजेको चाहिँ त्यो मात्रै हो।
अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई के छ? तपाईँ छिट्टै विदेश जाँदै हुनुहुन्छ भन्ने खबरहरू पनि पाएको थियौँ, कहाँ जाँदै हुनुहुन्छ,
अनि यो मेरो तिनवटा प्रोजेक्ट छ विदेशको। अब निकट भविष्यमा सिङ्गापुर नेसनल युनिभर्सिटीमा मेरो एउटा प्रेजेन्टेसन छ, त्यो एक हप्ताको हो।
कति समयको लागि?
त्यसपछि मेरो एउटा स्पिच छ, scenario and political development in Nepal भन्ने, यो पुणेमा तिलक विद्यापीठ भन्ने युनिभर्सिटी रहेछ एउटा, त्यहाँको भाइस चान्सलरले मलाई त्यो टकको लागि निम्तो दिएको छ। थर्ड चाहिँ मेरो हार्वर्डमा पढ्न जाने एक सेमेस्टरको लागि भन्ने हो, त्यो चाहिँ अब निकै अगाडि बढिसकेको छ। त्यो कन्फर्म भइसकेपछि आउने वर्षको सुरु ताका म एक वर्षको लागि हार्वर्ड, त्यो हो प्रोजेक्ट। अब कति सफल भइन्छ, समयले कति साथ दिन्छ त्यो म अहिले भन्न सक्दिनँ, तर एक वर्षका प्रोजेक्टहरू यिनीहरू छन् मेरा अहिले।
भनेको तपाईँ लगातार सिङ्गापुर जाँदै हुनुहुन्छ यही हप्तामा?
यसैको अन्तिममा मेरो प्रेजेन्टेसन छ सिङ्गापुर नेसनल युनिभर्सिटीमा, अनि त्यहाँ एक हप्ता 10 दिन जति म घुम्छु यताउता।
सुरेन्द्र केसीको यो वर्ष अलिक बढी भ्रमण भयो है विदेशको लागि।
होइन, अब यहाँ यो देशले मलाई धेरै अन्याय गर्यो होइन, विश्वविद्यालयमा 37 वर्ष पढाएँ, एउटा गोष्ठीमा पनि बोलाएन। यहाँको राजनीतिले मलाई एउटा कुनै के काहीँ के, तर विश्वले मलाई चिन्यो नि होइन। अब गुगलमा अहिले नेपालको सबैभन्दा बढी चर्चित व्यक्ति मै छु, हाई स्कोर छ मेरो ग्लोबल्ली। त्यस कारण उनीहरूले मूल्याङ्कन गरे होला सबै। यो देशमा अब दुष्ट मान्छेहरू मात्रै बस्छन् त, काहीँ काहीँ त पुण्य आत्मा भएका मान्छे। आखिर यो सिङ्गो धरती त सबै मान्छेको साझा घर हो, यसलाई पनि यिनीहरूले प्राली बनाएर आफ्ना स्वास्नी छोराछोरी छोरी बुहारीलाई मात्रै पोस्ने अखडा बनाए त। तर यिनीहरूले सिङ्गापुर त रोक्न सक्दैनन्, हार्वर्ड त मलाई रोक्न सक्दैन, मेरो चाहिँ क्यापेसिटीले जाने कुरा हो त्यहाँ त। त्यस कारण न्याय यहीँ पनि भनौँ न, कति चाहिँ अमेरिकालाई किन मान्छेले प्रशंसा गर्छन्, साउथ कोरियालाई मान्छेले, जापानलाई किन मान्छेले प्रशंसा गर्छन् भन्दा मानव सभ्यताका लागि उनीहरूले केही कुरा गरिराखेको छ। अभिभावक अहिले चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पलाई मान्छेले अभिभावक, ओबामालाई, क्लिन्टनलाई सम्झेर मान्छे यहाँ महिला पीडित महिलाहरू रुन्छन्, किनभने यो देशका नेताहरूले न्याय गर्न आफ्नो उनीहरूलाई मात्रै हेऱ्यो नि त। यहाँ आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै स्वास्नी, है तेरिका यो उनीहरू यो भन्यो भने कति रिसाउँछन् त फेरि। त्यसको बेनिफिट मलाई भयो र यिनीहरूले मलाई न्याय नगरे पनि विश्व सम्पदाले, विश्व समाजले, विश्व नेतृत्वले मेरो कदर, मेरो क्यापेसिटी देख्यो, उसले मलाई त्यो। नत्र भने अब भनौँ न, अब यो महाराष्ट्रमा चाहिँ पुणे युनिभर्सिटीले पोलिटिकल डेभलपमेन्टको एउटा सर्वे गर्ने वक्ताको रूपमा कसरी मलाई बोलाउँथ्यो होला र। त्यो कति हिन्दू विश्व सम्मेलन भइरहेको थियो अस्ति गोवामा, त्यहाँ पनि मलाई बोलाइरहेको थियो। मैले अब यो धार्मिक कुरामा मलाई त्यति चासो हुँदैन भइगयो भन्ने कुरा भयो, म त्यहाँ दिल्लीमा पनि बोलाइरहेको थियो। त विश्वले त हेरिरहेछ नि त। प्रोफेसर भनेको त ग्लोबल लेभलको चाहिँ एउटा पोस्चर हुन्छ नि त, त्यसलाई त ग्लोबल्ली हेरिरहेको हुन्छ। अब गुगलबाट आजभोलि त मान्छेलाई सर्च गरिन्छ, बढी मान्छेले हेर्ने व्यक्ति को हो, कसको चाहिँ पावरफुल स्पिच हुन्छ, राइटिङ हुन्छ, क्यापेसिटी हुन्छ, यसरी हेरिरहेको हुन्छ नि। अब यहाँ पो यहाँ त पुरस्कार दियो भने नि किनबेच गर्छन्, तकमा पनि किनबेच। अस्ति एउटालाई कर्मचारीले भनिरहेको थियो पाउँदैन पाउने, एक वर्ष बढी चाहिँ ढाँटढुट गरेर काम गरिराखेको रहेछ, त्यस्तोले चाहिँ तकमा पाएछ हजुर यो कुरा उठाइदिनु पर्यो भनिरहेको थियो। इसाई समूहको भयो, मुस्लिम समूहको भयो, बुढा नीलकण्ठको अघि मैले कुरा गरिहालेँ, देशभरिका पीडा भएका। अस्ति एयरपोर्टबाट एउटा चाहिँ लेबर यहाँ मसँग आइरहेको थियो, यो एउटा भनिदिनु पर्यो, हामी कहाँ कुनै चाहिँ सामानहरू यहाँनिर व्यवस्थित छैनन्, केही छैन, बोलिदिनु पर्यो। अब किन पार्टीले न्याय गरेन नि त, नेतृत्वले त त्यहाँभित्र पनि गुट उपगुट र जाति उपजातिमा त्यो पार्टीभित्र समूह उपसमूह भएको हुनाले पार्टीभित्र पनि न्याय गरिरहेको छैन। त मलाई कति ठुल्ठुला नेताहरू बाटामा भेट्छु, तपाईँले पार्टी बाहिरबाट बोलिरहनु भएको छ, हामी पार्टीभित्रबाट बोल्छौँ, यो विकृति विसङ्गतिको विरुद्धमा जुझ्नुपर्छ डाक्टर साहब भनिरहेछन्। अब यी चाहिँ यी छौडा सौडाले पो त्यो गरिमालाई बुझ्दैनन् त, बुझ्ने त पार्टीभित्र पनि छन् नि त, संवेदनशील मान्छेहरू, पढाइ लेखेका मान्छेको पार्टी पनि त अयोग्य मूर्खहरूको ग्याङ त पार्टी होइन नि त। सबभन्दा राम्रा र ज्ञानी गुणी मान्छेहरू त पार्टीभित्र हुन्छन्। त्यहाँभित्र चाहिँ बेइमान चाहिँ र चाहिँ व्यक्तिवादी प्रवृत्ति हाबी भएको हुनाले पो तत्क्षणलाई तिनीहरूले चाहिँ आफूलाई देखाउन पाए, मन्त्री हुन पाए, राजदूत हुन पाए, भिसी हुन पाए। तर एक दिन त ज्ञानी गुणी मान्छेको पनि त क्षण आउँछ। म चाहिँ अब देशभित्र ज्ञानी गुणीहरूको राज नभएको हुनाले उपेक्षित छु, तर देश बाहिर त राम्रा मान्छेहरू पनि छन् नि, ती मानिसहरूले मलाई नसम्झेर कसलाई सम्झन्छन्? मैले बुझेको चाहिँ त्यसरी छ। ल हस्, धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।